यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ।
कति दुःख लेखाइ जिन्दगीमा। थुक्क बर श्यामे हाम्रो जिन्दगी सहर आएर पनि ढुङ्गा ओसार्नु पर्ने कस्तो कर्म ल्याइएछ।
अब के गर्नु त गोपाल, गाउँमा मान्छे बस्न छोडिहाले, अन्नपात नि फल्दैन, अब के गर्नु, सहरमा आए त विकल्पै छैन नि, काम गर्नै पर्यो नि अब के।
साँच्ची भाउजू र छोरीको हालखबर चाहिँ के छ नि? छोरी स्कुल जान थाली?
त्यहाँ सानो एउटा सरकारी स्कुलमा लगेर हालिदिएको छु, पढाइ त राम्रै छ। अब तेरो भाउजू पनि खुसी नै छ, अहिले सहर आएछ।
ए भाउजू खुसी भएर पो त दङ्ग परे आज, त्यही भएर मक्ख परेको छ।
अब गरिबको कर्म यस्तै छ, के हाँस्नु गएको नि, काम गर्तिर लागौँ, अहिले मार्छ देख्यो भने।
हो भने यस्तै हो, के गर्नु अब। ल लागु,
अलिक ठुल्ठुलो ढुङ्गा उता लगेर फ्याँक्दै, अहिले म ठेदारले देख्यो भने मार्छ।
थकाइ नै लगाइसक्यो, कति ओसार्नु यार, दिनभरि ओसार्दा ओसार्दा। ल
अरे ओ केटा काम गर न, के हेरेर बसिरह?
हस् मालिक हस्।
काम गर्नु आएको मान्छे काम गर्नु पर्ने कुरो गर काम। कस्तो केटाहरू रहेछ।
मालिक नमस्कार।
नमस्कार नमस्कार। काम गर्नु छोडेर किन आइस त यहाँ? काम गर्नु पर्दैन?
मालिक हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेर आएको।
अँ भन् श्यामे, के बिन्ती बिसाउन आइस?
मालिक कोठामा अन्नको एक गेडो पनि छैन, छोरीको फिस तिर्नु छ, घर भाडा पनि तिरेको छैन मालिक।
तेरो कोठा भाडा, तेरो बच्चाको फी नतिरेर मलाई के भयो त?
हजुरले अलिकति पैसा दिनुभयो भए हुन्थ्यो, बरु उधारै सरी मेरो कामबाट कटाउनु न मालिक।
अँ त्यही काम बाँकी छ। तिमीहरू भोका नाङ्गा सबैले हेर्ने मैले ठेका ल्याएको छु। तिमीहरूको घरको समस्या तिमीहरू आफै सम्हाल न।
मालिक त्यस्तो नभन्नु न मालिक।
जा जाऊ त, यहाँ धेरै चिप्लो घर नआइज, काम गर खुरुक्क। नभएको दुःख सुनाउनु आउँछ।
जाउँ नि, नगरकोटा मिटिङ चाहिँ के गरेर बस्यो यत्रो बेरसम्म?
जान त पर्ने, हेर्न काम गर्ने केटा दिमाग चढ्न आइरहेछ।
के भयो फेरि?
के हुनु र, हेर्न पैसा चाहिएर फेरि यसलाई।
यस्तै हुन् यिनीहरू, पैसा माया माया गर्छन्। जा हिँड, ए काम छैन जा, हल्ला नगर, उहाँ त्यत्रो मिटिङ छ हिँड।
नकर, चुप लाएर हिँड। आमा, यति ठुलो सहरमा यति धेरै घरहरू छन्, काकालाई कसरी खोज्नु होला है?
नकर नकर पार्टी नडरा त, मेरो बालाई म आफै खोज्छु, म कम बाटो छु र।
भयो भयो, त पनि धेरै नकरा, हात समातेर हिँड्थ्यो त पनि हराउँछस्।
चिना छैन, जाऊ जाऊ जाऊ, चिना छैन मैले। अह, मैले चिना छैन, जाऊ जाऊ जाऊ।
मामु माम पाक्यो?
एकछिन पख है, तिम्रो बुवा आउनुहुन्छ अनि सँगै खाना खाउला।
साँच्ची हजुरबालाई खाना कसले पकाएर दिन्छ होला, पानी कसले तताएर दिन्छ होला, अनि उहाँको हेरचाह कसले गर्छ होला है मामु?
जसले दिन तँलाई के मतलब, झन् एक्लै बसेर मिठो मिठो खानु भएको होला। त खुरुक्क आफ्नो होमवर्क गर्न, किन धेरै जान्ने भएको? ए छोरी त लिनै छ।
साथी श्याम त साउकोमा गएको थिइस्, साउले के पैसा दियो त?
कहाँ दिने, खालि भोलि दिउँला भोलि दिउँला भन्छ।
यस्तै हो साउ महाजनहरू, हामी जस्तो गरिबलाई पेला छन्, लुटेका छन्, खाएका छन्। हेर त, अलिकति पैसा दिए भए तेरो कत्रो समस्या टर्थ्यो। आमाको फोन आएछ। आमा सन्चै छ तिमीलाई आमा? अनि खाना खायौ त? अँ आमा, काम सजिलै छ, बल्ल बल्ल काठमाडौँ आयो। अँ साउसँग खै साथीले यहाँ पैसा मागेको थर्काएर भन्छ, अलि माग्ने आँट पनि आएको छैन। अँ आमा, अब यो महिना मर्छ, महिना मरेपछि पैसा आउँछ अनि म पठाइदिन्छु। अँ धन्य नमान्नु, मलाई एकदमै बेसै छ आमा। सहरमा आइयो आमा, दुःख सुख यस्तै हुँदो रहेछ। खाना अहिले खानुपर्छ आमा, एकछिनमा साथीसँग यसो दुईटा दुःख पोख्दैछु। आमा राम्रोसँग बसे है, दुःख नमान्नु। ल आमा, मैले फोन राखेँ, पछि गर्छु है। आमाले नि साह्रै न्यास्रो मान्छे। ए यो त टोलै छ। ए कति टोलाको त? आमाको फोन आउँछ, काठमाडौँ गएर पैसा कमायो होला, पठाउँछ, सुख काटुला भनेर।
जिन्दगीमा रुनै मन लाग्छ यार, दुःख कसलाई पो, तेरो पनि त्यस्तै दुःख छ।
हेर्न मेरो त झन् कोठा भाडा पनि तिरेको छैन, छोरीको फिस दिने बेला भइसक्यो। उता गाउँमा बा पनि दमको रोगी छन्, एक्लै छोडेर आइयो। म त के गर्नु के नगर्नु भएछ।
के गर्छस् त, आशै आसमा त पनि आइस म पनि आएँ। यो काठमाडौँ सहर त एकदमै बिरालो रहेछ यार।
के गर्नु हेर्न, श्रीमतीलाई यो सहरको रिमझिमले तान्यो, उता बाउ एक्लै छन्, के गर्दै होलान्, वस्तु भाउ पनि छ, खेतीपाती पनि छ। बुढीको कुरा सुनेर त आइयो। हेर यहाँ साउले पनि साह्रै दुःख दिन्छ, न पैसा दिन्छ, दिनभरि यो हातमा ठेला उठाएर काम गर्नुपर्छ। उता घर गयो फेरि बुढीको किचकिच हुन्छ। म त खोइ झुन्डेरै मरौँ जस्तो लागिरहेछ।
ए त्यसो नभन्न यार, हरेस खानु हुँदैन क्या जिन्दगीमा। ल छोडिदे, यो जाँड खाएपछि दुःख सुखको कुरा धेरै आएर टेन्सन हुन्छ, स्वाट्ट पार जाउँ, तँलाई पनि भाउजूले मार्छिन् फेरि। ल जाउँ।
छोरी सुतिसकेपछि? छोरी त सुतिसक्यो। के हो यति बेलासम्म सुतेको रहन्छौ? छोरी त निदाइसके, खानासाना खानिदिया हो कि उसलाई?
अँ सुतिसके, मेरो गाली चाहिँ खाइ खाना चाहिँ खाएको छैन।
अनि किन गाली गरेको त? अस्ति नै मैले गाली नगर भने होइन?
अनि 24 घन्टा हजुरबाउको नाम लिन्छ त के गर्नु? झन् सहर आएर पढ्छे हजुरबालाई बिर्सिन्छे भने त जतिखेर हजुरबा हजुरबा, अनि गाली गर्नु परेन?
सम्झिनै नपाओस् त मेरो बिचरा छोरीले। त पनि त सम्झिदियोस् नि तेरो बाउलाई।
ल ल दाँच्नु पर्दैन मेरो बुवालाई तपाईँको बाउसँग, तपाईँको बाउभन्दा धेरै जाति हुनुहुन्छ मेरो बुवा।
ल ल अब रात पनि धेरै छिपिसक्यो, अब यो झगडा गर्ने कुरो नगर, तेरो भात तैँ खा, म चाहिँ सुती यहाँ ठुलो स्वरले नगरौँ, छोरी उठ्छ। धेरै चाहिँ बडबड बडबड नगरेर राख, म चाहिँ ढली।